आज सरस्वती पूजाको शुभ अवसरमा काठमाडौँ कोलम्बस स्कुल मिसनमा सम्पूर्णलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। हामीसँग प्री प्राइमेरीदेखि लिएर विभिन्न अन्य स्तरहरूका छन्, हामीसँग ग्रोइङ जोन रहेको छ, हामीसँग स्टल रहेको छ, साथै हामीसँग यतापट्टि ब्लड ग्रुपिङ पनि रहेको छ। सम्पूर्णलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। तपाईँको हातमा रहेको भोटिङ कार्डको सदुपयोग गरी तपाईँले आफूलाई उत्कृष्ट लागेको प्रोजेक्टलाई भोट गर्न सक्नुहुन्छ। भोटिङको निम्ति भोटिङ बक्स अगाडि रहेको छ र बिचको दिन हामी केही खेलहरू पनि खेल्नेछौँ र यदि क्विजको लागि कोही इन्ट्रेस्ट हुनुहुन्छ, हाजिर जवाबको लागि इन्ट्रेस्ट हुनुहुन्छ भने please parents, you can come here and join us for exciting questions and exciting November school. First group project रहेको छ। त्यसपछि हामीसँग फिजिक्स, केमिस्ट्री, बायोलोजी, युनिभर्स लगायत विविध प्रोजेक्टका मिक्स प्रोजेक्ट रहेका छन्। तपाईँहरूले आफूलाई मन परेको स्टल र आफूलाई as well. So don't forget to visit our artist stall. उत्कृष्ट चित्रकला प्रदर्शन रहेको छ। तपाईँहरूलाई पनि मन परेको चित्रकला आफूले लिन पनि सक्नुहुनेछ। So don't forget here. It's very wonderful artistic work by our beloved students. गिरिजी can vote र लकी ड्र मार्फत भोट गर्ने मध्ये एकजनालाई दुविधा तपाईँको ब्लड ग्रुपसँग नगर्नु होला। Are you sure one the name who is blood group? If you are sure you can some of the winner, so please you can visit the blood grouping sector. So हाम्रो अभिभावकहरू आउने क्रम जारी रहनेछ र तपाईँलाई फेरि पनि म जानकारी गराउँ, you will be also be participating in lucky draw, जसबाट तपाईँले जित्न सक्नुहुनेछ एउटा सुन्दर उपहार, एउटा काठमाडौँ कोलम्बसको झोला तपाईँको लागि छ, प्यारेन्ट्सको लागि। सो फर that र तपाईँहरूलाई आफूसँग भएको मतदानको अधिकारलाई प्रयोग गर्दै आफूलाई उत्कृष्ट लागेको प्रोजेक्टलाई भोट गर्न पनि नबिर्सिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस प्राङ्गणको बिचको भागमा भोटिङ गर्ने स्थान पनि रहेको छ, मतदान स्थान रहेको छ, त्यहाँ तपाईँले भोटिङ। त्यो साथै हाम्रो यस कार्यक्रमको सुरुवात भइसकेको छ र हामीहरू विभिन्न प्रकारका विज्ञान प्रविधिसँग सम्बन्धित प्रदर्शनी गरेका छौँ। तपाईँहरूलाई उत्कृष्ट लागेको प्रदर्शनीमा राखेका कुरा तपाईँले मतदान मार्फत जित्न सक्नुहुनेछ।
भाइस प्रिन्सिपल शशिभूषण चतुर्वेदी सरलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र त्यससँगै डिबिआई डिपार्टमेन्टका हेड सुदीप अधिकारी सरलाई पनि आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। तपाईँ देख्न सक्नुहुन्छ ड्रोन उडिरहेको छ र ड्रोनले अब फुल बर्साउने समय भएको छ। So clap, I think we need some clap for the robot, that drone, okay. So guys, loudest clap will get a chocolate from my side. I was working. That's the drone, so it's okay. Okay guys, quite the applause. I think we need applause for drone also. Okay, let's give applause for our robotics team. Robotics team को अथाह मेहनत देख्न सक्छौँ हामी यहाँ। So thank you to robotics team. उडिरहेको छ ड्रोन। Okay. Guys, कहाँ पैसा छैन, त्यसैले अपारै कुट्नुपर्ने अवस्था छ यहाँ। We welcome our robotics team. Thank you so much for this wonderful exhibition.
अहिले भुवन के पोखरेलजी हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ उहाँ र हामीसँग स्टुडेन्ट रेश्मिका पोखरेलको अभिभावक पनि हुनुहुन्छ। आजको हाम्रो यस केसिएस एक्जिबिसनको बारेमा हामी उहाँसँग केही कुराकानी गर्न गएको छौँ। भुवनजी, तपाईँलाई आजको यस एक्जिबिसन जहाँ विद्यार्थीहरूले आफ्नो कला प्रस्तुति गरेका छन्, विज्ञान प्रदर्शन गरेका छन्, कस्तो लागिरहेछ तपाईँलाई?
होइन, मलाई एकदमै खुसी लागेको छ है। विद्यार्थीले पनि अभिभावकभन्दा पनि बढी यहाँ ज्ञान गुणका कुरा त अहिले विद्यार्थीले अभिभावकलाई सिकाउने जस्तो मैले देखेँ। यहाँ यति उनीहरूले यति मिहिनेत गरेका रहेछन्, यति उनीहरूले आफ्नो यहाँ प्रस्तुति दिएका रहेछन् होइन। म आफै छक्क परेँ क्या। मैले त सोचिरहेको छु म त आज कुनै एकदम कुनै ठाउँमा स्टल अथवा एउटा मार्केटको स्टलमा घुम्दैछु कि जस्तो लाग्यो। तर पनि यो काठमाडौँ कोलम्बस स्कुलमा जुन विद्यार्थीहरूले आफ्नो प्रतिभा देखाइरहेका छन्, आफूले जुन एउटा मेहनतले बनाएका चिजहरू यहाँ सामग्रीहरू यहाँ प्रस्तुत गरिरहेका छन्, एकदम खुसी लाग्यो। अझै राम्रो गर्दै जानु होला हजुरहरूले पनि, विद्यार्थीलाई अझै राम्रो बनाउनु होला। स्कुलको अरू जो हुनुहुन्छ यहाँ सम्बन्धित व्यक्ति टिचरहरू, उहाँहरूले पनि अझै मेहनत गर्नुभयो भने अझै यहाँभन्दा पनि बढी अझै जान्ने हुन्छन् यहाँको विद्यार्थीहरू र उनीहरूले अरू ठाउँमा आफ्नो एकदम नाम राख्न सफल हुन्छन्, स्कुलको पनि प्लस आफ्नो पनि।
यस्ता कार्यक्रमहरू विगतमा हामीले लामो समयदेखि गर्दै आएका छौँ। विद्यार्थीको विकासको निम्ति यस्ता कार्यक्रम कति सहज हुन्छ, कति सकारात्मक हुन्छ, के लाग्छ तपाईँलाई? पढाइ सँगसँगै यस्ता कुराहरू पनि आवश्यक छन्, के लाग्छ तपाईँलाई?
होइन, यो चाहिँ मैले देखेको, म सायद हुन त म पनि एउटा अभिभावक हो, तर पनि मैले यसरी कुनै पनि स्कुलमा यत्तिको विद्यार्थीले गर्न सकेका कुराहरू मैले देखाएको थिइनँ। हुनसक्छ योभन्दा अब अरू ठाउँमा गरे होला नि विद्यार्थीले, तर पनि मैले आज चाहिँ प्रत्यक्ष आफ्नो आँखाले देख्न पाएँ। मलाई एकदम खुसी लागिरहेको छ। यस्ता कुराहरू अति आवश्यक पनि छ। एउटा विद्यार्थीको बौद्धिक क्षमताको पनि विकास हुन्छ यस्ता कार्यक्रमहरू राख्दाखेरि। शिक्षा सँगसँगै यो एउटा सिकाइ प्रतिक्रिया अथवा सिकाइ प्रक्रिया पनि अगाडि बढ्छ भन्ने नै त्यही लागिरहेको छ।
धन्यवाद सर, समयको लागि हार्दिक धन्यवाद।
हवस्, thank you so much है। जसले अहिले मलाई हेरिराख्नु भएको छ, मेरो नाम भुवन के पोखरेल हो। म धेरै जसो सिरियलहरूमा मैले खेलेर आइसकेको छु, अहिले पनि खेलिरहेको छु। धेरै गीतहरू आजसम्म मैले मोटामोटी 200 भन्दा माथि गीतहरूमा अभिनय गरिसकेको छु। Thank you so much हजुरहरूले हेरिदिनु भयो। हवस् ल, thank you.
Thank you, thank you Bhuwanji, thank you.
आर्यमाल, हजुर हाम्रो यस केसिएस स्कुलको पूर्व विद्यार्थी पनि हुनुहुन्छ र हजुरलाई पहिलाको एक्जिबिसन र अहिलेको एक्जिबिसनमा के फरक पाउनु भएको छ?
धन्यवाद भाइ आरव। पहिला म जब यो केसिएसमा पढिरहेको थिएँ त्यति बेला पनि यस्ता विभिन्न कार्यक्रमहरू भइरहेको थियो केसिएसमा। हाम्रो ब्याचमा पनि, हाम्रो लास्ट ब्याचमा पनि साइन्स एक्जिबिसन भएको थियो। त्योभन्दा योपालि चाहिँ के नयाँ मैले पाएँ भन्दाखेरि विभिन्न अरू विद्यार्थीहरूले बनाएका प्रोजेक्टहरू थपिएका छन् या कुनै हाट बजार मेलाहरू चलेका छन्, विभिन्न नयाँ नयाँ गेमहरू भाइ बहिनीहरूले सृजना गर्नुभएको छ र अभिभावकहरूलाई मनोरञ्जन गराइराख्नु भएको छ। धेरै कुरा मैले नयाँ पाएँ आएर भाइ पहिलाको भन्दा।
हजुरलाई यी स्टलहरूमध्ये सबैभन्दा राम्रो स्टल चाहिँ कुन चाहिँ लागेको छ?
अब म विज्ञानकै विद्यार्थी।
भएका कारणले मलाई विज्ञानका विभिन्न मोडलहरू जसमा हाम्रा भाइहरूले आफ्नो क्रिएटिभिटी देखाएर बनाएका मोडलहरूमा चाहिँ मलाई धेरै इन्ट्रेस्ट लागेको छ। जस्तै हाम्रो कक्षा 9-10, विशेष गरी कक्षा 9-10 का विद्यार्थीहरूले विभिन्न फिजिक्स, केमिस्ट्री अथवा होस् जियोलोजीका मोडलहरू बनाएका छन्। तिनीहरू एकदम आकर्षित र एकदमै हामीलाई इन्फर्मेटिभ छ।
शिक्षा नै आजको आवश्यकता भन्ने मूल मन्त्रसहित काठमाडौँ कोलम्बस स्कुलले चाहिँ सरस्वती पूजाको अवसरमा चाहिँ यो जुन साइन्स एक्जिबिसन गरेको छ, रोबोटिकको कुराहरू पनि ल्याएको छ। यसले चाहिँ के गर्न सक्छ भने विद्यार्थीको भित्र रहेको जुन सिकाइको नयाँ प्रक्रिया छ त्यसलाई अझ उजागर गर्ने हामीले प्रयास गरेका छौँ। विद्यार्थीको सिकाइ जुन चाहिँ मल्टी डाइमेन्सनल हुनुपर्छ, बहुआयामिक हुनुपर्छ भन्ने कुरालाई हामीले आत्मसात गरेका हौँ। यहाँ कति प्री प्राइमेरीदेखि लिएर हामी 10 क्लाससम्मको विद्यार्थीहरू हेर्छौँ, उहाँहरूले चाहिँ आफूसँग भित्र भएको प्रतिभा, उहाँसँग भएको विज्ञान सम्बन्धी जुन ज्ञान छ त्यसलाई यहाँनिर प्रस्तुत गरिराख्नु भएको छ र यस्ता कुराहरूले चाहिँ अझ उहाँहरूको वृत्ति विकासमा अझ महत्त्वपूर्ण भूमिका खेल्ने हामीले विश्वास गरेका छौँ। स्कुल परिवारले यस्ता क्रियाकलाप मार्फत विद्यार्थीलाई अझ सशक्त बनाउने, विद्यार्थीलाई सिकाइ सँगसँगै उनीहरूलाई व्यावहारिक ज्ञान पनि दिने कुरामा हामी सजग छौँ र हामी काठमाडौँ कोलम्बस स्कुलले यस्ता क्रियाकलाप मार्फत विद्यार्थी र अभिभावक सबैलाई जोड्ने प्रयास गरेका छौँ र आशा छ सम्पूर्ण अभिभावकहरूलाई आजको कार्यक्रम मन परेको छ र आजको यस विशेष अवसरमा हामीले अक्षरारम्भ पनि प्रारम्भ गरेका छौँ नयाँ विद्यार्थीहरूको निम्ति र आशा छ तपाईँहरू अझै हामीसँग यस परिवार अझै बृहत र विशाल हुँदै जानेछ भन्ने हामीले आशा राखेका छौँ र सबैलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु। धन्यवाद। विद्यार्थी अंशु बडालको अभिभावक हुनुहुन्छ उर्मिला रेग्मीजी, उहाँसँग हामी थोरै आजको कार्यक्रमको विषयमा कुरा गर्नेछौँ। आज सरस्वती पूजाको अवसरमा जुन हामीले science, math, art and robotic exhibition गरेका छौँ, म्याम यसको बारेमा तपाईँको के प्रतिक्रिया छ थोरै बताइदिनुहोस् न।
सर्वप्रथम त नमस्ते। आज सरस्वती पूजाको उपलक्ष्यमा यो हाम्रो काठमाडौँ कोलम्बस स्कुलले चाहिँ गर्न लागिरहेको यो एक्जिबिसनमा सहभागी भएर हेर्दाखेरि मलाई चाहिँ बच्चाहरूको पढाइ लेखाइ भन्दा पनि अरू एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ बढी उनीहरूले समय दिएको जस्तो लाग्यो र उनीहरूले योबाट राम्रै कुराहरू बनाउनेदेखि लिएर कस्तो कस्तो कुरा सिक्ने भन्ने कुरा चाहिँ यहीँबाट हुन्छ। यसमा चाहिँ कक्षा 1देखि 10सम्मको भाइ बहिनीहरूले जति पनि आफ्नो प्रयासहरू गर्नुभएको छ, मलाई चाहिँ एकदमै खुसी लाग्यो। कोरा किताबी ज्ञान भन्दा चाहिँ उनीहरूले नयाँ कुराहरू सिक्ने रहेछन् योबाट। जस्तो हरेक कुरा माटोदेखि लिएर उनीहरूले जुन प्रकृतिको सबै कुराहरू हो, त्यो सबै कुरालाई सानसानो रूपमा राख्दा पनि हेर्नेलाई पनि रमाइलो छ र बच्चाहरूको एक्टिभिटिजहरू पनि योबाट चाहिँ उनीहरूको केही न केही कस्तो खालको क्षमता रहेछ त भन्ने कुरा चाहिँ हामीले हेर्न पायौँ। यसमा चाहिँ म एकदम खुसी छु।
धन्यवाद ma'am, thank you, thank you ma'am.
धन्यवाद।
म डाक्टर अरविन्द राई, यस संस्थाका एकाडेमिक चिफ। आज यो सरस्वती पूजाको अवसरमा हाम्रो संस्थामा पूजा सँगसँगै साइन्स एक्जिबिसन कार्यक्रम पनि भएको हुँदा वातावरण अलि रमणीय भएको छ। सँगसँगै बच्चाहरूले आफ्नो प्रतिभा, आफ्नो कला, आफ्नो क्रिएटिभिटीको एक्जिबिसन गर्न पाएका छन्। यसले बच्चाहरूको पढाइमा, व्यावहारिक कुरोमा अझै ठुलो योगदान पुर्याउँछ र यस्ता कार्यक्रमहरू संस्थामा भइराख्नुपर्छ। यी सब कार्यक्रमले हाम्रा गार्जियन, हाम्रा प्यारेन्ट्सहरू तथा हाम्रा समाजका जति पनि अरू व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि स्कुलको बारेमा अलि राम्रोसँग थाहा पाउनुहुन्छ, यहाँ के कस्तो पढाइ भइरहेछ, के कस्तो क्रिएटिभ वर्कहरू भइरहेछ, यी सब कुराहरूको बारेमा जानकारी हुन्छ यो एक्जिबिसनबाट। र यो संस्थाले एउटा म्यासेज के दिएको छ भने कि हामी बुकको पढाइ सँगसँगै बच्चाहरूलाई व्यवहारिक कुराहरू पनि सिकाउँछौँ, क्रिएटिभ पनि बनाउँछौँ, स्किलफुल पनि बनाउँछौँ र सबै फिल्डमा उति नै प्रतिभाशाली बनाउँछौँ म्यासेज दिन खोजेको छ। धन्यवाद।